स्वागत छ साथीहरूलाई जीके अनलाइन स्कुलको अर्को नयाँ भिडियोमा। आज चाहिँ 2080 9 महिना 20 गते सशस्त्र प्रहरी निरीक्षक, सशस्त्र प्रहरी सहायक निरीक्षक र जुन चाहिँ परिचर हुन्छ, परिचर गरी तीनवटा पदहरूको लागि विज्ञापन खुलाएको छ खुल्ला। अथवा तपाईँहरू सेवामा चाहिँ कार्यरत हुनुहुन्छ, एपिएफमा भर्ती भइसक्नु भएको छ भने तपाईँहरूले 30 वर्षसम्म दिन पाउनुहुन्छ। अब यहाँ चाहिँ हेरौँ सर, र यो सूचना नम्बर छ 01 080 81। अब यहाँ भनेको छ, सशस्त्र प्रहरी बल नेपालमा रिक्त रहेको साधारण समूह, साधारण उपसमूहतर्फ उल्लेखित पदहरूमा खुल्ला प्रतियोगिताद्वारा पदपूर्तिका लागि देहाय बमोजिम योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट अनलाइन मार्फत रु 10 को टिकट टाँसी स्वयं उपस्थित भई आफूलाई पाएक पर्ने सशस्त्र प्रहरी बल नेपालको तोकिएको कार्यालयहरूमा दरखास्त फारम बुझाउन सकिने गरी यो दरखास्त आह्वान गरिएको छ भनेको छ। यसको मतलब अहिले चाहिँ तपाईँहरूको जो पोहोर परार साल चाहिँ तपाईँहरू अनलाइन मार्फत यो फर्म भर्ने थिएन, तपाईँहरू चाहिँ उहीँ जुन सशस्त्र प्रहरीको भर्ना छनौट केन्द्रहरूमा गएर फर्म भरेर बुझाउनुहुन्थ्यो भने अहिलेदेखि चाहिँ तपाईँहरूको अनलाइन मार्फत सुरुमा चाहिँ तपाईँहरूले फर्म भर्ने अनि त्यो फर्मलाई प्रिन्ट आउट गरेर त्यसलाई चाहिँ लिएर बुझाउनु पर्ने भनेर भनेको छ। यहाँ सब तपाईँहरू सर र हेर्नु भने बुझ्नुहुन्छ। म तपाईँहरूलाई सठिक रूपमा भनिदिन्छु, यो म सबै कुराहरू चाहिँ पढ्दैन, यहाँ सानोतिनो कुराहरू पनि छ। तपाईँहरूले यो चाहिँ स्किप नबुझेको कुराहरू चाहिँ स्किप गरेर हेर्नु होला। यदि बुझ्दै बुझ्नु भएन भने कमेन्टमा कमेन्ट गर्नु होला, म तपाईँहरूलाई रिप्लाई गर्नेछु। अब त एक नम्बरमा जाउँ, दरखास्त लिने मिति भनेको छ। अब तपाईँहरूको 2080 9 महिना 20 गतेदेखि 2080 10 महिना 21 गते सशस्त्र प्रहरी निरीक्षक र सशस्त्र प्रहरी सहायक निरीक्षक भन्नाले इन्सपेक्टर र असैको चाहिँ यो 21 गतेसम्म र तपाईँको दोब्बर दस्तुर, अब तपाईँहरू त्यति बेलासम्म भर्न सक्नु भएन भने तपाईँले दोब्बर दस्तुर तिरेर भर्न सक्नुहुन्छ। 2080 10 महिना 22 गतेदेखि 2080 10 महिना 28 गते कार्यालय समयसम्म भनेको छ दोब्बर दस्तुर तिरेर चाहिँ। अर्को तपाईँहरूको अब 2 नम्बरमा जाउँ, सम्पर्क मिति, समय र स्थान भनेको छ। अनलाइन मार्फत तोकिएको समयभित्र दरखास्त फारम भरेका सशस्त्र प्रहरी निरीक्षक र सशस्त्र प्रहरी सहायक निरीक्षक पदको उम्मेदवारहरूले मिति 2080 11 महिना 2 गतेभित्र र सशस्त्र प्रहरी परिचर विभिन्न ट्रेड पदको उम्मेदवारहरूले मिति 2080 10 महिना 24 गतेभित्र आफूले दरखास्त आवेदन दिँदा रोजेको कार्यालयमा स्वयं उपस्थित भई सक्कली दरखास्त फारम बुझाउनु पर्नेछ। यसको मतलब तपाईँहरूले सुरुमा अनलाइन फारम भरिसक्नुहुन्छ। अनलाइन फारम आफूले घरबाट भरिसके पछाडि यो 2 गतेभित्र इन्सपेक्टर र असैको तपाईँहरूले आवेदन दिनुपर्ने हो। त्यो कुन कुन ठाउँमा तपाईँहरू चाहिँ गएर उपस्थित भएर त्यो कुराहरू, डकुमेन्टहरू अथवा तपाईँले त्यो प्रिन्ट गरेको फर्महरू, यी कुराहरू के के चाहिँ चाहिन्छ त म पछाडि भन्छु। यी कुराहरू चाहिँ तपाईँले 2 गतेभित्र त्यो ठाउँमा गएर तपाईँहरूले रोजेको ठाउँमा बुझाउनु पर्यो। र सशस्त्र प्रहरी यो जुन चाहिँ विभिन्न ट्रेड पदको उम्मेदवार भनेको छ, यो चाहिँ 24 गतेभित्र आफूले दरखास्त आवेदन दिँदा रोजेको कार्यालयमा स्वयं उपस्थित भई बुझाउनु पर्नेछ। अर्को तपाईँको ख नम्बरमा छ, सशस्त्र प्रहरी निरीक्षक मिति 2080 11 महिना 13 गते 11 बजे सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हलचोक काठमाडौँ। तपाईँहरूको चाहिँ केन्द्रीय कार्यालयमा हुन्छ हाम्रो यो स्वयम्भूमा, स्वयम्भू हलचोकमा इन्सपेक्टरको सम्पर्क चाहिँ यो सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हलचोक काठमाडौँमा। र अर्को जुन असैको र असैको छ, अब असैको गाउँमा जाउँ। असैको चाहिँ तपाईँहरूले जुन जुन ठाउँबाट फर्म भर्नु भएको थियो, 7वटा ठाउँहरू छ, त्यो चाहिँ तपाईँहरूले 13 गते 2080 11 महिना 13 गते 11 बजे त्यो ठाउँमा चाहिँ सम्पर्क गर्नु पर्यो। अथवा तपाईँहरूको आफू जाँदै जानु भएन, सकेसम्म चाहिँ उपस्थित हुँदा पनि हुन्छ, नभए तपाईँहरूले वेबसाइटबाट पनि त्यो कुराहरू तपाईँहरूको आफ्नो डेटहरू कहिले परेको छ त्यो कुराहरू तपाईँहरूले आफूले हेर्न सक्नुहुन्छ अथवा साथीहरू मार्फत पनि तपाईँहरूले त्यो कुराहरू थाहा पाउन सक्नुहुन्छ। सकेसम्म आफै अब उपस्थित भनेको छ, अब उपस्थित हुन सक्नुहुन्छ भने उपस्थित भएर हेर्दा चाहिँ सहभागिता जनाए पनि भयो। अर्को चाहिँ तपाईँको यहाँ भनेको छ, अब अर्को तपाईँको घ नम्बरमा छ सशस्त्र प्रहरी परिचर। परिचरको लागि चाहिँ 80 10 महिना 25 गते यो पनि केन्द्रीय कार्यालय अथवा हलचोकमा हेडक्वार्टरमा तपाईँहरूले सम्पर्क गर्नु पर्यो। र अर्को छ तपाईँको 3 नम्बरमा आवश्यक पद सङ्ख्या कति चाहिँ खुलेको छ त, तपाईँको म खुल्ला र जम्मा चाहिँ टोटल भन्छु, यो समावेशीहरू चाहिँ तपाईँहरूले आफै हेर्नुहोला। जुन निरीक्षक इन्सपेक्टरको लागि 54जना खुल्ला र 79जना टोटल। अनि तपाईँको यो निरीक्षकको लागि चाहिँ 53जना खुल्ला र 98जना जम्मा चाहिँ खुलेको छ। यो परिचरको चाहिँ तपाईँहरू सर हेर्नुहोस् आफैले, स्किप गरेर हेर्दा हुन्छ। अर्को चाहिँ हाम्रो 4 नम्बरमा दरखास्त फारम दर्ता गर्ने स्थानहरू, तपाईँले चाहिँ कुन कुन ठाउँ छनौट गरेर तपाईँहरूले दरखास्त फारम दिन सक्नुहुन्छ त भन्ने कुरा चाहिँ यहाँ दिएको छ। कमा छ सशस्त्र प्रहरी निरीक्षक र सशस्त्र प्रहरी सहायक निरीक्षक पदको लागि भनेको छ। अब चाहिँ तपाईँको सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हलचोक स्वयम्भू, एउटा भयो। अर्को छ तपाईँको सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 बराह बाहिनी मुख्यालय पकली सुनसरी अर्को। सशस्त्र प्रहरी बल नेपाल 2 नम्बर छिन्नमस्ता बाहिनी मुख्यालय बर्दिवास महोत्तरी भयो। अर्को छ तपाईँको सशस्त्र प्रहरी बल नेपाल 4 मुक्तिनाथ बाहिनी मुख्यालय पोखरा कास्की। अर्को तपाईँको 5मा चन्द्रौटा कपिलवस्तु, अर्को बाङ्गेसिमल सुर्खेत र अत्तरिया कैलाली। यी 7वटा ठाउँहरू छ। 7वटा ठाउँहरू तपाईँले जुनसुकै ठाउँमा गएर कुनै पनि एक ठाउँमा दिनु पर्यो, फेरि 2-3 ठाउँमा अरू ठाउँमा एक ठाउँमा दिनुभएको छ भने धेरै ठाउँमा दिनु पाइँदैन। एक ठाउँबाट चाहिँ तपाईँहरूले फर्म भर्न सक्नुहुन्छ। त तपाईँ नेपालको जुनसुकै ठाउँको हुनुहुन्छ भने पनि जहाँसुकै गएर तपाईँले एक ठाउँबाट भर्न सक्नुहुन्छ। यी चाहिँ भए ठाउँहरू। अब अर्को छ तपाईँको सशस्त्र प्रहरी परिचर अथवा विभिन्न ट्रेडको लागि सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हलचोक चाहिँ हलचोक स्वयम्भूमा मात्रै तपाईँहरूले आवेदन दिन सक्नुहुँदो रहेछ। अर्को छ तपाईँको अब यहाँ नियुक्ति हुनको लागि न्यूनतम योग्यता। म उमेरको कुरा गर्छु, यहाँ धेरैजनालाई साथीहरू लागेको होला उमेर बढेको के गर्यो भन्ने कुरा। अरू चाहिँ तपाईँहरूले सर हेर्नुहोला। यो चाहिँ म मेनली उमेरको कुरा गर्छु। विज्ञापन प्रकाशित भएको दिन 21 वर्ष पुरा गरी 25 वर्ष ननाएको इन्सपेक्टरको लागि चाहिँ सशस्त्र प्रहरी निरीक्षकको लागि तपाईँको जन्ममिति यहाँ हेर्नु होला 55 9 महिना 20 गतेदेखि 59 9 महिना 20 गतेसम्म गरी पायो। अर्को छ ख मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक वा सोसरको उपाधि प्राप्त गरेको। अनि तपाईँको वेटहरूको कुरा भए, अनि नागरिकताको प्रमाणपत्र चाहियो, अनि फुल छातीको कुराहरू, आँखा चाहिँ +2 या -2 भनेको छ। यो चाहिँ धेरैजनाको यो ठिकै होला। आँखा चाहिँ अब एकदमै कमजोर छ भने त यो लिने कुरा भएन, तर सामान्यतया त्यो आँखा चेक गर्न जाँदाखेरि ठुलो ठुलो अक्षरहरू हुन्छ, त्यति सानो अक्षर पनि सोध्दैन, अलिकति मिडियम खालकै अक्षरहरू हुन्छ। यो एकदम कमजोर नभएको मान्छेहरूले देख्नु चाहिँ यसमा डराउनु पर्दैन। अनि प्रधान कार्यालयले तोकेको स्वीकृत चिकित्सकबाट यो निरोगिताको भनेको छ, यो चाहिँ उही उति बेलै हुन्छ, अहिले तपाईँ रात दिनु परेन। नैतिक पतनदेखि फौजदारी अभियोग यी कुराहरू अब सर र तपाईँ आफै स्किप गरेर हेर्नुहोस्, यो पढ्न थाल्यो भने धेरै टाइम जान्छ। अनि असैको लागि जुन सशस्त्र प्रहरी सहायक निरीक्षक छ यसको लागि चाहिँ विज्ञापन प्रकाशित भएको दिन 18 वर्ष पुरा भई 23 वर्ष ननाएको अर्थात् मिति 2057 9 महिना 20 गतेदेखि 2062 9 महिना 20 गतेसम्मको हुनु पर्यो जन्ममिति चाहिँ। अर्को छ मान्यता प्राप्त विश्वविद्यालयबाट प्रमाणपत्र +2 चाहिँ पास गरेको हुनु पर्यो र अरू चाहिँ सशस्त्र प्रहरी निरीक्षक पदको क र ख बाहेकका अन्य योग्यता, माथि इन्सपेक्टरको क र ख बाहेकका अरू योग्यता चाहिँ तपाईँहरूमा हुनु पर्यो, सेम मिल्छ क र ख बाहेक। अर्को चाहिँ परिचरको लागि चाहिँ 18 वर्ष पुरा भई 25 वर्ष ननाएको अर्थात् मिति 2055 9 महिना 20 गतेदेखि 62 9 20 सम्मको हुनु पर्यो। अब अरू योग्यता चाहिँ तपाईँहरू आफै हेर्नुहोस् स्किप गरेर। अनि निरीक्षकको लागि चाहिँ तपाईँहरूले 1200 बुझाउनु पर्यो दस्तुर चाहिँ। र समावेशी तर्फको समेतले दरखास्त फारम बुझाउँदा थप चाहिँ तपाईँहरूले 20% अर्थात् 240 रुपियाँ थप एक्स्ट्रा त्यो 1200मा थप, जस्तो एउटा जस्तो खुल्ला र महिला भर्न चाहनुहुन्छ भने त्यो 1200मा 240 थपेर भर्नु पर्यो। फेरि खुल्ला महिला अथवा जनजाति त्यस्तै जुनसुकै पनि एउटा समूह तपाईँ थप्दै जानुभयो भने त्यसमा 240 रुपियाँ थपेर चाहिँ जोड्दै अब कति हुन आउँछ लास्टमा त्यसरी बुझाउने हो। अब बुझ्नु भएन भने तपाईँले कमेन्ट गर्नुहोला। र सशस्त्र प्रहरी नेपाल प्रधान कार्यालयको राजस्व खाता, यो राजस्व खाता नम्बर चाहिँ यो भयो, कार्यालय कोड यो हेर्नुहोला, अनि यो शीर्षक नम्बर पनि हेर्नुहोला त्यहाँ सर हेरेर मिस्टेक नगरिकन तपाईँहरूले यो बुझाउनु होला। अनि असैको पनि त्यही हो, 500 चाहिँ तपाईँहरूको फारम बुझाउँदाखेरि लाग्छ र अरू चाहिँ समावेशी तर्फको लागि एक्स्ट्रा प्रत्येकको लागि 100-100को दरले थपिँदै जान्छ। अब खुल्ला मात्रै भर्नेको लागि 500 भए पुगिहाल्यो। अब अरू अब दलित भर्नु छ भने त्यो 500मा फेरि 100 थप्नु पऱ्यो, अनि दलित महिला हुनुहुन्छ भने फेरि त्यो 100मा पनि 100 थपेर 700 रुपियाँ भयो। त्यसरी चाहिँ आफ्नो समूह के कति हो त्यसरी बुझाउनु होला। अर्को छ परिचरको लागि चाहिँ 200 रुपियाँ लाग्छ र अरू एक्स्ट्रा पनि त्यही अनुसारले यहाँ हेर्नु होला, 40 रुपियाँ एक्स्ट्रा लाग्छ प्रत्येक समावेशी समूहको लागि। अब दरखास्त साथ विज्ञापनमा उल्लेख भएका दिएका कागजातहरू सकलै प्रति साथमा ल्याई उम्मेद्वार आफैले प्रमाणित प्रतिलिपि पेश गर्नुपर्ने छ र किरमेट दोहोरिएको लेखको प्रमाणपत्रहरू मान्य हुने छैन भनेको तपाईँहरूले चाहिँ विज्ञापन यो चाहिँ यहाँ तपाईँले फारम भरिसके पछाडि अरू त भइहाल्यो, अब त्यस फोटोकपी सँगसँगै तपाईँहरूको ओरिजिनल डकुमेन्ट पनि लिएर जानुपर्छ। अब यहाँ के के लैजानुपर्छ त भन्दा नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि एउटा चाहिँ भयो, अनि तपाईँको हालसालै खिचेको पासपोर्ट साइजको दुवै कान देखिने 3वटा फोटो चाहियो, अनि विज्ञापन भएको पदको लागि तोकिएको न्यूनतम शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि एक एक प्रति चाहिँ लैजानु पर्यो, प्रत्येक तहको चारित्रिक स्थायी वा प्रोभिजनल प्रमाणपत्र र मार्कसिट चाहिँ तपाईँहरूले लैजानु पर्यो। यदि नेपालभन्दा बाहिर अध्ययन गर्नुभएको छ भने त्रिवीबाट समकक्षता निर्धारण गर्नुपर्छ, त्यो चाहिँ यो त्रिवीमा आएर तपाईहरुले चाहिँ बाहिरको हो भने त्यो समकक्षता एउटा चाहिँ कागज हुन्छ, त्यो चाहिँ बनाएर लैजानुपर्छ। अर्को छ तपाईको अमर अशक्त सशस्त्र प्रहरी कर्मचारीको सन्ततिको लागि अमर अशक्त भएको पुष्टि हुने कागजपत्र र नाता प्रमाणित कागजपत्र एक प्रति, यो चाहिँ अमर अशक्तको लागि भयो, यो चाहिँ तपाईहरुले आफूले बनाउनु पर्ने हुन्छ। अर्को आदिवासी जनजातिका लागि नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान आदिवासी जनजाति पनि प्रमाणित भएको प्रमाणपत्रको प्रतिलिपि चाहियो आदिवासीको लागि। अर्को मधेसीको लागि छ, यो पनि तपाईँहरूले हेर्नु होला। दलितको लागि के चाहिन्छ त्यो यो हेर्नु होला यो बुँदा नम्बर 6 मा। र अर्को पिछडिएको क्षेत्र जुन 9वटा जिल्लाहरू छन्, अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु र हुम्ला, यो चाहिँ तपाईँहरूले त्यो ठाउँको हुनुहुन्छ भने तपाईँहरूले के चाहिन्छ अब यो ठ्याक्कै हेर्नु होला त्यो पिछडिएको क्षेत्र खुलाउने कागजातहरू। अर्को छ परीक्षा विधि। अब परीक्षा विधि तपाईँहरूको विभिन्न चरणमा हुन्छ। लिखित परीक्षा चाहिँ लोकसेवा आयोगले लिन्छ भने अरू चाहिँ यो एपिएफको त्यहीँ भित्रै हुन्छ। अनि तपाईँहरूको अब पुनश्च भनेको छ, तपाईँको पुनश्चमा कमा छ रित नपुगेको र म्यादभित्र राजस्व दस्तुर नतिरेका दरखास्त फारम दर्ता हुने छैन। तपाईँहरूले चाहिँ यहाँ माथि तोकेको समयमा चाहिँ तपाईँहरूले त्यो शुल्क राजस्व छ त्यो चाहिँ तपाईँले तिरिसक्नुपर्छ। र सशस्त्र प्रहरी निरीक्षक पदको लागि बुँदा नम्बर 4 मा उल्लेखित जुनसुकै कार्यालयमा दरखास्त फारम बुझाए तापनि सम्पर्क लगायत सबै छनौट प्रक्रिया केन्द्रीय कार्यालय अथवा तपाईँको मानव स्रोत विभाग भन्ने छ स्वयम्भूमा, तपाईँ स्वयम्भूमा चाहिँ सबै सुरुमा बेरिङदेखि सबै चरण चाहिँ इन्सपेक्टरको काठमाडौँमै हुन्छ यो हेडक्वार्टरमा। अर्को छ सशस्त्र प्रहरी सहायक निरीक्षक पदको लागि बुँदा नम्बर 4 मा आफूलाई पाएक पर्ने उल्लेखित सशस्त्र प्रहरी बल नेपालको जुनसुकै कार्यालय स्थानबाट दरखास्त फारम दर्ता गर्न सकिनेछ। तपाईँहरूले चाहिँ जुन मैले माथि अघि नै भने इन्सपेक्टरको लागि चाहिँ माथिको कार्यालयहरूबाट तपाईँहरूले दरखास्त गरे पनि तपाईँहरू असैको लागि चाहिँ त्यहीँबाट चाहिँ तपाईँको लिखित इक्जाम हुनसम्म तपाईँको जहाँ चाहिँ तपाईँले 7वटा केन्द्रबाट एउटा केन्द्रबाट तपाईँले इक्जाम त्यो जुन फर्महरू बुझाउनु भएको हुन्छ, लिखित परीक्षासम्मको सबै बेरिङ, फिजिकल, मेडिकल सबै चाहिँ तपाईँको त्यहाँ हुन्छ। अब लिखित परीक्षा पास गरिसक्नुभयो भने त्यसभन्दा माथिल्लो चरण चाहिँ अब हुन्छ तपाईँको केन्द्रीय कार्यालय, जसको इन्सपेक्टरको यहाँ माथि काठमाडौँ हुन्छ। लिखित परीक्षा पछिको चरण पनि तपाईँहरू चाहिँ काठमाडौँमा आउनुपर्ने हुन्छ। त्यस पछाडि तपाईँको अर्को छ यहाँ, यो चाहिँ सर यो लामो लामो बुँदाहरू छ, तपाईँ हेर्नु होला, नबुझ्यो भने कमेन्ट गर्नु होला। यो चाहिँ त्यति धेरै जसोलाई थाहा भएको कुराहरू हो, यो त्यति मैले भनिराख्नु नपर्ला। अब यहाँ नोट भनेको छ, सशस्त्र प्रहरी सेवाका राजपत्राङ्कित कर्मचारीको हकमा अघि नै भनिसकेँ 30 वर्ष चाहिँ ननाएको हुनु पर्यो। जन्ममिति चाहिँ 2050 9 महिना 20 गतेसम्मकोले पायो। अर्को छ अनलाइन माध्यमबाट दरखास्त फारम भर्नका लागि यहाँ वेबसाइट छ, यसलाई ट्याक्कै वेबसाइट हेर्नु होला, HTTP यो भन्ने यो जुन वेबसाइट छ यसमा गएर अनलाइन फारम तपाईँहरूले भर्न सकिन्छ। अनि अनलाइन फारम यदि त्यसमा केही समस्या भयो भने यहाँ नम्बर पनि दिएको छ, यो नम्बरमा चाहिँ तपाईँहरूले फोन गरेर बुझ्न सक्नुहुन्छ। र अर्को साधारण समूह, साधारण उपसमूहतर्फ सम्बन्धित पाठ्यक्रम मैले चाहिँ यही युट्युब च्यानलमा तपाईँले गएर हेर्नुभयो भने त्यहाँ पाठ्यक्रम र एपिएफसँग सम्बन्धित केही कुराहरू पनि त्यहाँ मैले राखिदिएको छु, संविधानहरूदेखि लिएर क्वेसनहरू, धेरै क्वेसन बनाएर मैले त्यहाँ राखेको छु, त्यो क्वेसन हेर्नुहोला। र तपाईँले अब आजदेखि अब धेरै साथीले तयारी गर्न सुरु गरिसक्नु भयो होला पहिलेदेखि, नगरेको साथीहरूले आजैबाट लाग्नुहोस्। त्यति सबभन्दा नेपालमा जागिर खानै सजिलो भनेको एपिएफ असै हो, असै इन्सपेक्टर, अफिसर लेभलको लागि इन्सपेक्टर, त्यसपछि सहायक लेभलको लागि असै नै हो। त्योभन्दा सजिलो रिटर्न इक्जामहरू अरूमा हेर्नु भने खासै कुनैमा पनि छैन र कम्पिटिसन पनि एकदम कम हुन्छ। जस्तो अघिल्लो सालको हेर्नुभयो भने लगभग इन्सपेक्टरमा फर्म भर्ने 400-500 जना जति हुनुहुन्थ्यो भने एपिएफको पनि तुलनात्मक रूपमा अरू जस्तो नेपाल प्रहरीको असैको हेर्नुभयो भने अलि धेरै नै हुन्छ, त्यहाँ कम्पिटिसन अलि हुन्छ यो जुत्ता एपिएफको भन्दा। एपिएफको चाहिँ कम्पिटिसन एकदम कम हुन्छ। तपाईँले एभरेजमा सबै विषयमा एभरेजमा तपाईँले पास गर्न सक्नुभयो भने जागिर खान सम्भावना एकदम हाई छ। त्यसैले लिमिटेड छ तपाईँहरूको सिलेबस पनि, ट्याक्क हेरेर त्यो पढ्नु होला। अलि फिजिकल अलि कुद्ने, रनिङ गर्ने, चिनअप पुसअप हान्ने भन्दा पनि अलि रिटर्नमा जुन तपाईँको लिखित परीक्षाहरू हुन्छ त्यसमा चाहिँ अलि रेगुलरली तपाईँहरूले पढ्ने बानी गर्नुभयो भने तपाईँहरू पास हुन सक्नुहुन्छ। फिजिकल चाहिँ तपाईँहरूले कटाउनु सामान्यतया त्यति गाह्रो चाहिँ हुँदैन भन्दै आजको भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नुहोला। र यस च्यानलमा चाहिँ एपिएफसँग सम्बन्धित विभिन्न विषयवस्तुहरू अब अपलोड हुनेछन्, त्यसरी सब्सक्राइब गर्न नबिर्सनु होला भन्दै बिदा चाहन्छु। धन्यवाद। जय नेपाल।